ले जुन यो अन्तर्क्रिया कार्यक्रम आज राखेको छ, त्यो कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु र यो आमन्त्रणको लागि पनि धन्यवाद दिन चाहन्छु। शुभेच्छुक सङ्गठन भन्ने बित्तिकै पार्टी, नेपाली काङ्ग्रेस पार्टीलाई सहयोग गर्न चाहने, समर्थन गर्न चाहने, निर्वाचनमा मत हाल्न चाहने, तर विभिन्न कारणले प्रत्यक्ष रूपमा पार्टीकै सिधै नियन्त्रणमा आउन नचाहने त्यस्ता वर्ग समूहहरूलाई जोडेर शुभेच्छुक संस्थाहरूको गठन भएको हो, जसले पार्टीसँग हामी जोडिन चाहन्छौँ तर प्रत्यक्ष कमान्ड एन्ड कन्ट्रोलमा हामी रहँदैनौँ। त्यसका प्राविधिक कारणहरू छन्। विभिन्न राज्य संरचनामा जोडिएका संरचनाहरूमा काम गरेको कारणले सिधै जोडिन मिल्दैन, या स्वतन्त्रै भए पनि अहिले पार्टीकै उसमा हामी कमान्ड एन्ड कन्ट्रोलमा बस्दैनौँ, तर पार्टीलाई सघाउन चाहन्छौँ। पार्टी मजबुत होस् नेपाली काङ्ग्रेस पार्टी भन्ने चाहन्छौँ। ती सबैलाई सम्बोधन गर्न शुभेच्छुक सङ्गठनहरू धेरै बनेका छन् र नेपाली काङ्ग्रेस पार्टीसँग जोडिएका छन्। त्यसै हुनाले अघि हाम्रो विभागीय अध्यक्षजीले भने जस्तो केही प्राविधिक समस्याहरू छ, जस्तो शुभेच्छुक सङ्गठनहरू सिधै पार्टीको केन्द्रीय महाधिवेशनमा आउनको लागि कुन ढङ्गले प्रतिनिधिहरू चुनिए त्यसको निगरानी पार्टीले गर्नुपर्छ, किनकि तिनीहरूले त समग्र केन्द्रीय समितिको निर्वाचन गर्छ पार्टी। अब त्यो समग्र निगरानीमा आउन फेरि धेरै शुभेच्छुक सङ्गठनहरू चाहिँ चाहँदैन। त्यसले गर्दाखेरि पनि यो प्रतिनिधिको सवाल जटिल भएको, पार्टीले दिनै नचाहेर त्यस्तो भएको चाहिँ होइन। हामी बरु यो बन्न प्रतिनिधि हुन नभए पनि हुन्छ, तर हामी आफ्नै स्वतन्त्र रूपबाट काम गर्छौँ, तर तपाईँहरूलाई आवश्यक पर्दा हामी सहयोग गर्छौँ, निर्वाचनमा होस् अरू अवसरमा होस् सहयोग गर्छौँ भन्ने कारणले गर्दा यसमा अलिकति दुविधा आएको हो भन्ने कुरा हामीले दिमागमा राख्नु पर्यो भन्ने मलाई लाग्छ। तर जे भए तापनि शुभेच्छुक सङ्गठनहरू हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। हामीले भातृ सङ्गठन, शुभेच्छुक सङ्गठनको परिकल्पना नै किन गरे हो भने, नत्र पार्टीको स्वतन्त्र जिल्लामा संरचना छँदैछ, त्यसले सबैलाई पार्टीसँग जोड्न कोसिस गर्छ, तर विभिन्न वर्गीय क्षेत्रीय विभिन्न समूहमा सङ्गठित साथीहरू हुनुहुन्छ, त्यही साथीहरूले त्यहाँभित्र चाहिँ मन्थन गरे, छलफल गरे, बहस गरे र यो काङ्ग्रेससँगै जोडिन उपयुक्त हुन्छ। नेपाली काङ्ग्रेस पार्टी पुरानो मात्रै होइन, यसले नेपालको आर्थिक एजेन्डालाई तय गरेको छ। कसैले भन्न सकेका छैन नेपाली काङ्ग्रेसको आर्थिक एजेन्डा चाहिँ बेठिक छ भनेर। नेपालको राजनैतिक एजेन्डा लोकतान्त्रिक मूल्य र मान्यता र निर्वाचन बेगर कोही पनि सत्तामा, कसैलाई पनि सत्तामा जाने अधिकार छैन भनेर हामीले 7 सालदेखि नै लगातार लड्यौँ नि। एमाले पहिला तयार थिएन, हामी त कम्युनिस्ट सारा जनताको प्रतिनिधित्व हामी स्वतः गर्छौँ नि, गरिब निमुखा सबको प्रतिनिधित्व गर्ने हो, के हो निर्वाचन? माओवादीको पनि त्यही खाले दृष्टिकोण थियो। तर हामीले नै के भन्यौँ भने हामीलाई पनि अधिकार छैन कि कसैले हामीलाई सत्तामा जानस्, केही निर्वाचनबाट आउने जरुरत छैन भन्यो भने पनि हामी लिँदैन।
जबसम्म जनताले हामीलाई अनुमोदन गर्दैनन्, हामी कसैलाई पनि त्यो जिम्मेवारी लिने अधिकार छैन भनेर त नेपाली काङ्ग्रेसले हो नि। त्यसकारण यो कुरा पनि हामीले स्थापित गरेर छाड्यौँ। जो पार्टीहरू जो सिद्धान्त बोक्नु भएको थियो उहाँहरूले ढिलो चाँडो उहाँहरू यही बाटोमा आउनुभयो। त्यसकारण जुन लोकतान्त्रिक एजेन्डा हो, हाम्रो राजनैतिक एजेन्डा हो, त्यो बाटोमा पनि अरू पार्टीहरू चाहिँ मन लागेर नलागेर अब बिस्तारै अभ्यस्त हुँदैछ। यो बाटो जानुको विकल्प छैन, होइन भने काङ्ग्रेसले मान्दैन। त्यसकारण सबै मानेर आए, माओवादी पनि मानेर आए। त्यसकारण हामी राजनैतिक रूपमा पनि हाम्रो एजेन्डाहरू स्थापित भइरहेछ। आर्थिक रूपमा पनि जुन आर्थिक रूपान्तरणको लागि राज्यले सघन रूपमा नियन्त्रण गर्यो भने त्यो सम्भव हुँदैन। त्यसको लागि आम नागरिक, उद्यमी, व्यवसायीलाई यो अधिकार दिनुपर्छ। तपाईँहरू गर्नुहोस्, अगाडि बढ्नुहोस्। हामी सरकारमा बसेर हामी सहयोग गर्छौँ, फ्यासिलिटेट गर्छौँ। सरकारले चाहिँ फ्यासिलिटेट मात्रै गर्छ, सहजकर्ताको भूमिका निर्वाह गर्छ, सहयोग गर्छ। र जहाँ निजी क्षेत्र आउन सक्दैन त्यस्तो क्षेत्रमा मात्रै, या निजी क्षेत्रले सबैको भलो गर्न सक्दैन। त्यसो हुनाले शिक्षा स्वास्थ्य क्षेत्रमा हामी सरकारको पनि सहभागिता चाहियो भनेर हामीले त्यसलाई चाहिँ मानेका छौँ। र जो वर्ग समूह निजी क्षेत्रको उपस्थितिको बावजुद पनि पछाडि पर्न सक्दछन्, त्यो वर्ग समूहलाई फेरि सामाजिक सुरक्षा मार्फत हामी सहयोग पनि पुर्याउँछौँ भन्ने मान्यतालाई हाम्रो पार्टीले अगाडि सार्यो। बीपी कोइरालाको विचार पनि यही विचार हो र त्यसैलाई हामीले निरन्तरता दिइराखेका छौँ। यो कुरालाई पनि फेरि माओवादी एमाले लगायत अलिकति आफ्नो कलर दिन कोसिस गर्लान्, आफ्नो अलिकति नियन्त्रण होस् भन्ने कोसिस गर्लान्, तर यो सिद्धान्तलाई नकार्न कसैले सकेका छैन। त्यसकारण नेपाली काङ्ग्रेसको एजेन्डा ठिक छ। नेपाली काङ्ग्रेसकै सिद्धान्त र नीतिमा अरू पार्टीहरू पनि मन लागेर या नलागेर, इच्छा भएर या नभएर पनि अब यो बाटोको विकल्प छैन भनेर आइरहेको अवस्थामा हामीले नेपाली काङ्ग्रेसप्रति गर्व गर्न नपर्ने, लाज लाग्ने, हिंसा बोध हुने, काङ्ग्रेस त कहाँ जान थाल्यो, के जान थाल्यो भनेर कुनै आधार नभएको, पिन नै नभएको, जग नै नभएको, कुनै लक्ष्य नै सुनिश्चित नै लक्ष्य नभएको नयाँ पार्टीहरू, त्यसको हावामा फेरि हामी नै अल्मलिनु भएन। खास गरेर शुभेच्छुक सङ्गठनलाई प्रतिनिधित्व गर्ने यहाँ साथीहरूको यहाँ ठुलो सङ्ख्या छ। अब हामी त झन् अझ स्वतन्त्र हौँ, पार्टीसँग जोडिया मात्रै हौँ। पार्टीले त अलिक ठिक गरेन भने त हामी अन्तै पनि जोडिन सक्छौँ भन्ने पनि लाग्न सक्छ नि। तर कुनै पनि यस्तो कारण छैन कि नेपाली काङ्ग्रेससँग नजोडिएर अन्ततिर पो लाग्नु पर्यो, काङ्ग्रेसले त आफ्नो विचार पनि छोड्यो भन्ने कुनै पनि कारण देखिँदैन। तर अहिले जमाना प्रचारको जमाना भएको हुनाले एक थरीले सुनियोजित रूपमा काङ्ग्रेस बुढो भयो, काङ्ग्रेसले अब सक्दैन भनेर लगातार रूपमा नियोजित रूपमा युट्युब सोसल मिडियामा व्यापक रूपमा प्रचार गरिरहेछ। त्यो प्रचारको प्रभावमा हाम्रै साथीहरू पनि परेर खोइ हाम्रो त नीति पनि के हो, सिद्धान्त पनि के हो, विचार पनि के हो, ल यत्रो चाहिँ अरूको के विचार के सिद्धान्त, अप्ठ्यारो पर्यो भने सुईको ठोक्छ। वर्षौँ वर्षौँसम्म अप्ठ्यारो पर्दाखेरि जेल प्रवासन बेहोर्दाखेरि पनि टिकेको पार्टी, घाम पानी सबै झेलेको पार्टी हो। त्यही लिगासीलाई नयाँ पिँढीसम्म पनि हामीले पुर्याउनु छ, पुर्याउँदै।
कोसिस पनि हाम्रो भइरहेको छ। त्यसकारण हामीमा पनि धेरै इम्पर्फेक्सनहरू छन्। हामी एकदम पूर्ण रूपमा सबै कुरा हाम्रो ठिक छ भन्ने कुरो होइन, तर पूर्ण त भगवान त हुँदैन, भनेपछि हामी कहाँ हुन्छौँ। तर एउटा कुरा के हो भने अरू पार्टीको तुलनामा, चाहे नयाँ पार्टी होस् चाहे पुरानो पार्टी होस् या अब नयाँ पार्टी हुन्छु भन्नेहरू, तिनीहरूको तुलनामा नेपाली काङ्ग्रेस पार्टी नै बेस्ट पार्टी। त्यसमा कुनै दुविधा हाम्रा शुभचिन्तक, समर्थक, शुभेच्छुक कसैले नै राख्न आवश्यक छैन भन्ने मलाई लाग्छ। ढुक्क भएर गर्वका साथ, जब त्यो गर्व नै महसुस हुन्न, हामी जनताको बिचमा जाँदा खै जाने हो र के भन्ने, खै के हो के हो भन्यो भनेदेखि हाम्रो जनस्तर, हाम्रो जनाधार विस्तार हुँदैन, हाउभाउबाटै बुझिहाल्छ जनताले। त्यसकारण गर्वका साथ